बस पार्क आइयो ट्याक्क, बाटो यस्तो छ। यहाँ चाहिँ कागबेनीमा यहाँ मम्मीहरू पूजा गर्न हिँड्दै हुनुहुन्छ। नानी यता आएर। यहाँ चाहिँ कागबेनीमा नुहाइ धुवाइ कार्यक्रम चल्दैछ। बेनी हो यो, दोभानमा ट्याक्क नुहाउने, नुहाएर।
होइन, नाइ काटेर।
फुस्को।
नुहाउन त अम्करा चाहियो के अरे बाबा। भयो मम्मी, त्यति भयो त।
दर्पण मम्मीहरूले के
तपाईँले कपडा फेर्नु होइन?
धुनु पर्यो कि दाइ?
धो, धो।
दाजै भयो।
धो नि त उता।
त्यहाँ मान्छेहरू छन्। भइरहेको।
भिडियोमा, यसलाई भिडियोमा हाल्नु ल। भइहाल्यो ल, जानु ल।
बाज आमखोरासम्म हुन्छ। कागबेनीमा नानीको जल खाँदै हुनुहुन्छ।
बुवाको नि खानुपर्छ।
कडा भयो त हात त, आमामामा। के श्राद्ध गर्ने हो?
सामान छैन अरे।
सन्तोष कहाँ गयो त?
उतै फोटो खिच्दै।
म फोटो खिच्न गएँ नि त उसो भए।
म नि जाने हो, म त यति फोटो लिन मात्रै आएको।
बुवालाई सम्झिनु सुरुमा।
त्यही गाडी राखेको छु।
अस्मत् पितामह रुद्र स्वरूप, आमा बितेका आमालाई सम्झिनु। अस्मत् पितामह, आफ्नो हजुरबालाई सम्झिनु। रुद्र स्वरूप शपथ पितामह, गायत्री स्वरूप हजुरआमालाई पनि सम्झिनु। वृद्ध पितामह, बुढा गुरुबा बुढी हजुरआमा सम्झिनु। शपथ पितामह, वृद्ध वृद्ध नाम उत्पन्नस्य पूर्वकालिक वृद्ध गोत्रोत्पन्नस्य अमुक सगोत्राणाम् अस्मत् मातुल माउलीको गोत्र बाबाघरको हजुरबा हजुरआमा सम्झिनु। वृद्ध पितामह, बाबाघरको बुढा हजुरबा बुढी हजुरआमा सम्झिनु।
कागबेनीमा छौँ हामी अहिले साथीहरू। यो हो कागबेनीको भ्युज। दुईजना यहाँ हिँड्दैछन्, मम्मीहरू उता पूजा गर्दै हुनुहुन्छ। ओहो, यस्तो भ्यू स्वर्गै रहेछ है, स्वर्गै।
आउनु होला सबैजना। यस्तो स्वर्ग छ कि बाबा कुरै नगरौँ। होइन, आऊ आऊ छिटो जाउँ। नानी र म अब जाँदैछौँ उतातिर, अलिकति स्नान गरेर दिने भन्नुभएको छ, जान पर्यो, त्यो गरेर आउन पर्ला।
उता जाने हो।
त्यो मैले बनाएको है मेरो बाटो।
गोलो हुनपर्छ ढुङ्गा।
मम्मीले लिपस्टिक लाउँदै।
लिपस्टिकको कमी चाहिँ कहिल्यै।
या सानो सन्तोष किन टोलाएको?
लिपस्टिक पठाइदिने कोही भएन भनेर। साह्रै राम्रो। ल यो फोटो खिचिहाल्नु मम्मी।
नानीको स्वर्ग जाने बाटो अड्ड्यो त त्यहाँ जाने बाटो छेउमा भयो, मान्छे हिँड्दा उ गरिदिने भए। ए अप्पर मुस्ताङ जाने चाइना बोर्डर जाने बाटो।
चाइना बोर्डर, यहाँबाट 42 किलोमिटर कच्ची बाटो।
केरला जाने यताबाट हो?
कोरला, केरला।
केरला, कोरला। अँ ए यहाँबाट 42 किलोमिटर रहेछ।
कच्ची बाटो, 6 घन्टाको यात्रा छ।
ए 6 घन्टाको यात्रामा पुगिँदो रहेछ। अप्पर मुस्ताङ चाहिँ कति घन्टामा पुगिन्छ?
त्यही हो कि अप्पर बोर्डरै त्यही हो।
ए हामी अब कागबेनीमा श्राद्ध गरेर मुक्तिनाथ मन्दिर दर्शन गर्नलाई जाँदैछौँ। हाम्रो यहाँ गुरुजी पनि गुल्मीकै हुनुहुन्छ के अरे सिमीचौरको।
ल आज हामी अब कागबेनीमा तर्पण दिएर पितृ श्राद्ध गरेर टिकाटालो गरेर नातिनी छोरीलाई टिका लगाइदिएर अनि दक्षिणा पनि दिएर अब हामी फेरि मुक्तिनाथको तीर्थ गर्नको लागि अब यहाँबाट अगाडि बढिरहेछौँ। यहाँको दृश्य एकदम अति राम्रो दृश्यहरू छन्। यहाँ हिमालहरू छ। त्यसपछि यहाँ हामीहरू टोली जम्मू
रोकौँला।
छिटो दिइहाल्नुहोस् न।
सेल्फी ल यहाँ रोक्नु 5 मिनट यसो गरौँ। सेल्फी किन्ने खेद्ने अरे।
शालिग्राम बाबा यहाँ हेर्नु न कत्रो।
यहाँ चाहिँ अब हामी कागबेनीबाट मुक्तिनाथ जाने बाटोमा पुरा हेर त। ल आन्टीलाई चाहिँ जाडो भएको अवस्था त्यही भएर जा। मम्मीलाई पनि जाडै भएछ।
होइन, धेरैलाई जाडो भएको छ, घाम तापिसकेकालाई मात्रै न्यानो भएको हो।
मामा होइन, स्वर्ग त स्वर्गै रहेछ मामा। ल हेर्नु, त्यहाँ हिमाल, त्यहाँ डाँडो, यहाँ पहाड, यहाँ गाड, यहाँ हिमाल, यहाँ घोडा रहेछन् तिनीहरू घोडा। मम्मीले लौरो नल्याउन छ।
चढेर फोटो खिचाएको 100, राइड गरेको 300।
यहाँ घोडा रहेछ। ए
चलाउनु हुन्छ बसी हुन्छ गएर चाहिँ।
ल ल टक्क नानी हर्स राइडिङ
खिचाउने हो क्या फोटो त, कहाँ यहाँ मान्छेका बिचमा खिचाउने हो त नि।
भिडियो बनाएको।
तिमी फोटो खिचे हौ, कताबाट खिच्ने हो?
खिच्देऊ त आऊ, खिच्देऊ त आऊ, लान्न
ऊ यतातिर लान्न त। घोडो चाहिँ राम्रो रहेछ यो। यो घोडो राम्रो रहेछ नि। मैले भिडियो फोटो खिचेँ क्या।
अगाडिबाट खिच्नु। नानीले हर्स राइडिङ गर्दैछिन्। कताबाट? म आज यहाँ गुरुजीसँग घोडामा हर्स राइडिङ गर्दैछु यो मुस्ताङमा आएर। कागबेनीदेखि हामी चाहिँ माथि मुक्तिनाथ जाने बाटोमा उहाँको चाहिँ म यो चाहिँ के हो, यो सेर्त्याङ सेल्फी पार्क 250 र यहाँ याक रहेछ, तर यो फेकवाला याक डुप्लिकेट। यो
यहाँ छैन।
दर्पण लाएर छानावाले पुरै उ गरेर आज पिण्ड खै त सानो मान्छे, खै सानो मान्छे खै त
यहाँ सन्तोषीसित कुरा गर्दै हुनुहुन्छ। यता यता यता। हामी यो चाहिँ मुस्ताङको डाँडामा छौँ है। यस्तो छ भ्यू, यतातिर टक्क हिउँ हिमाल, यस्तो भ्यू छ यहाँको।
भयो। अब ग्रुपको खिच्दा सबै खिच्नु परेन। मिनु खै मिनु आउँदो रहेछ। बुढीलाई ल ठिक छ त। ब्रेकमा हो कि ब्रेक भात खाइस् कि खाइस्, कस्तो छ?
होइन, स्याउ बगाएको यो चक्लेटी स्याउ हुन्छ यसमा, सानो खाले।
यही होला।
ए चक्लेटी स्याउ अरे।
यहाँ स्याउको फल्ने सिजनमा आउने भने अझै जाति हुन्छ।
चक्लेटी छ
दाना चाहिँ सानै हुन्छ कि यहाँ अगाडि हो नि त, यहाँ
स्याउ चक्लेटी स्याउको रुखहरू रहेछ यिनीहरू, तर फलेको चाहिँ छैन, सिद्धै छ।
टिपेर भ्याएको।
कस्तो राम्रो
मन्दिर रहेछ नि त यहाँ त, गुम्बा घर पनि होटेल बन्दै रहेछ यहाँ।
यस्तो माटोमा पो हुँदो रहेछ है यो।
स्याउ बेच्न राख्नु भयो रहेछ यहाँ। कसरी हो
आज गाडी आएको एउटा
भयो लाम हेर्नु।
हेर्नुहोस् न।
1 लाख पर्छ त्यो सिन किनेर हेर्नलाई हामीलाई यहीँ त्यसै 1 लाख भन्ने त एउटा चित्रलाई
यसैमा यस्तै बनाएको थियो होइन
1 महिना लाग्छ बनाउन भन्ने।
हो र
हो कि हातले बनाएको कि कहाँ
हातले।
ए कस्तो मिहिनेत पहिला एउटा लेयर बनाउँछ, सुकाउँछ, फेरि अर्को लेयर बनाउँछ।
हामी अब मुक्तिनाथको यात्रामा छौँ।
मुस्ताङी राजाको दरबार होला कता
यो सबै अब कागबेनी सिद्धियो, मुक्तिनाथतिर प्रवेश गर्ने हामी।
देखाउँछ।
उयो मुक्तिनाथको बजार। सन्तोष के भन्ने
एक महिना जति नै जम्मा पनि सकाइदिन्छ।
सानोबा भन्नु, के भन्नुहुन्छ यस विषयमा?
घुमेर सकाइदिन्छ भन्छ।
हेर आन्टीले मास्क लाउनु थाल्न, आन्टीको एक्सप्रेसन खिचिदिन्छु भनेको।
कुरो के हो भने भर अब चाहिँ यताउति घुमेपछि बल्ल बुझ्दै गइन्छ। अब यो त्यहाँबाट अलिअलि खर्च गर्नु पर्ने छ भन्ने हामीलाई थाहा भयो अलि बिस्तारै फेरि फेरि यस्तै गरेपछि बल्ल हो नाइन
मैले भनेको कुरा 100% सही हो।
हो
मान्छेलाई थाहा छैन, कहीँ गइएन केही देखेन, यही हो ठुलो संसार, यही हो घर भनिन्छ के अरे।
भनिन्छ।
ए जानुपर्ने चाहिँ यस्ता यस्ता देखिने चाहिँ रमाइलो नि हुने रहेछ, ठिकै हुने रहेछ।
तपाईँ त अनि
अँ।
घुमे हामीलाई त थाहा छ नि, हामी त घुमेका मान्छे पनि उताउति।
अरूलाई।
मम्मी हर्स राइडिङ गरेर अब मुक्तिनाथ जाँदै। हामी अब मुक्तिनाथ मन्दिर सिँढी चढ्दैछौँ। यहाँनिर चाहिँ हेलिप्याड रहेछ ट्याक्क। यहाँ माथि चाहिँ मुक्तिनाथ मन्दिर। हामी अब चाहिँ मुक्तिनाथ मन्दिर आइपुग्न थाल्यौँ सिँढी चढेर।
बुझ्यौ, पछि पछि यहाँ गर्न त भएन, अलि छिटो टपमा लानु पऱ्यो नि। अब अरूलाई जितौँ भन्ने हुन्छ नि हेर्दाखेरि गर्दाखेरि। आजभोलिको केटाकेटी
बोइलर कुखुरा।
ब्रोइलर, धेरै ब्रोइलर खाएर।
अब हामी मुक्तिनाथ गेटको प्रवेश गऱ्यौँ मन्दिरबाट भित्र। घोडामा चढेर यहाँ आउन।
मम्मी सकिन्छ जान, सपना नै पऱ्यो नि अनि।
जाँदा फेरि घोडो पाइने नि।
जाउँ न, सँगै जाउँला।
ल अब हामी चाहिँ मुक्तिनाथ मन्दिर चाहिँ आइपुग्न लाग्यौँ।
क्यामेरा त्यहाँ राख्यो नानी अगाडि हालिदियो। ल हेर्नु दादा।
हामी अब मुक्तिनाथ मन्दिर प्रवेश गर्न आँट्यौँ है। हिँड हिँड हिँड, नरोक्यो, उता मामाहरू छेउतिर भयो।
ल मुक्तिनाथ, यिनलाई रोगबाट मुक्ति दिलाइदिनुहोस्। रोगबाट र रिसबाट मुक्ति दिलाइदिनुहोस् है।
आधा भूमिका तपाईँको, आधा भूमिका भगवानको, होइन?
एकदम।
यहाँ टुरिस्ट आउनुभयो
हामी त फेरि
अमेरिकाबाट, टुरिस्ट पुरै झोला बोकेर
हेर्न पर्यो।
आइयो होइन टुप्पो। त्यो शङ्काले हो क्या। यहाँ पानी छल छल छल। यहाँ चाहिँ कपडा फेर्ने तयारी हुँदैछ अब।
तपाईँहरू।